जेनजी आन्दोलन एक किसिमको विद्रोह, जसरी देशमा व्यापक भ्रष्टाचार भयो, तत्कालीन शासकहरू एउटा तानाशाह प्रवृत्तिमा उत्रिए भनेर जेनजीहरूले एउटा रिभोल्युसन गरे, एक किसिमले ती शासकहरूलाई खेदाएको पनि थियो। त्यही जेनजीको आडमा अन्तरिम सरकार बन्यो। अहिले विशेष गरी ती जेनजीहरूले पनि एउटा आरोप लगाइरहेका छन्, हाम्रा माग र मुद्दामा टेकेरै सरकारले काम गर्न सकेन। के तपाईलाई के लाग्छ, यो अन्तरिम सरकारले जेनजीहरूको नेपाली जनताहरूको माग अनुसार काम गर्दैछ पछिल्लो समय?
एकदमै गम्भीर विषयवस्तु उठाइदिनु भयो। अहिलेको जल्दो बल्दो भनौँ न। सबभन्दा पहिला हामीले जेनजी आन्दोलनमा टेक्दै गर्दाखेरि सबभन्दा पहिला जेनजी आन्दोलन भनेको यो 13 वर्षदेखि 28 वर्ष उमेर समूह हो। यो कुनै सङ्गठित शक्ति वा कुनै एउटा सङ्गठनसँग आबद्ध होइन, त्यो हामीले बुझ्नुपर्ने विषय। किनभने अहिले सामाजिक सञ्जालमा तपाईँको विभिन्न हिसाबले उठिरहेको हुन्छ कुरा। जेनजी भनेको एउटा उमेर समूह हो र त्यो उमेर समूहले भदौको 23 गते एउटा शान्तिपूर्ण प्रदर्शनको कार्यक्रम भनौँ सेप्टेम्बर 8 को दिन राखेको थियो र त्यहाँसम्म आइसक्दा त्योभन्दा ब्याक हिस्ट्रीमा जानुपर्ने हुन्छ कि वर्षौँदेखि जुन अघि न यहाँले भन्नुभयो प्रश्न राख्दै गर्दाखेरि वर्षौँदेखि जुन यो देशमा एउटा लुट खसोटको माहौल थियो नि, लुट खसोट भन्छु म, लुट खसोटको माहौलबाट आजित भएर र म जस्ता सैकडौँ देशभक्तहरूले विभिन्न आफ्नो तह तब्काबाट जुन विभिन्न किसिमका मुद्दाहरू यो भ्रष्टाचार लगायतका कुराहरू उठिरहेका थिए र टाइम टु टाइम आन्दोलनहरू सानोतिनो ठुलो सानो गरेर आन्दोलन भइरहेको थियो। त्यो सँगसँगै र पछिल्लो पटक खड्गप्रसाद ओलीको सरकारले सामाजिक सञ्जाल समेत बन्द गरिसकेपछि अहिलेको त्यो युवा समूह भनौँ न, यो जेनजी पुस्ता समूह भनेको त्यो इन्टरनेटसँग कनेक्टेड पुस्ता हो त्यो, होइन? त्यसको व्याख्या नै जेनजी भनेको व्याख्या नै त्यही हो। तिनीहरूले सडकमा आफ्नो माग राख्दै गर्दाखेरि खास गरी एक दिनको कार्यक्रम हो त्यो, एक दिनको माइतीघर मण्डलादेखि लिएर बानेश्वरसम्मको उहाँहरूको मार्च पास हो त्यो। त्यसमा विभिन्न शक्ति केन्द्रहरूले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति, त्यो मिडियामा यहाँहरू जस्ता देशभक्त मिडियाहरूले धेरै कुराहरू बाहिर आइसकेको कुराहरू, यसलाई लुकाउने छुपाउने कुरै छैन। त्यो 23 गतेको कार्यक्रममा बानेश्वरसम्म आइसकेपछि जब त्यसमा घुसपेट भयो भनौँ न, विभिन्न शक्तिहरूले चलखेल गरेर त्यसलाई डाइभर्ट गरे, पानीमा माछा मार्ने भरले एकदमै क्लियर छ नि, अब क्लियरै देख्छु, भिडियो फुटेजहरू देखियो भने त्यो छ।
धमिलो पानीमा माछा मारे, स्वाभाविक।
अब रह्यो तपाईँले त्यसरी डाइभर्ट भयो त्यो मुद्दा र 24 को घटना घट्न पुग्यो। अब यहाँनिर सबभन्दा हामीले बुझ्नुपर्ने चिज सरकारले काम गरेन वा गरिरहेको छ त्यसैमा म टेक्दैछु। सबभन्दा पहिला अहिले के देखियो भने सधैँदेखि लुटी खाइबसेका परम्परागत शक्ति जुन छन् यो तथाकथित 45-46 को परिवर्तनपछि यो तपाईँको 37-38 वर्षदेखि यो देशलाई नेपाल आमालाई लुटेर बसेका हाम्रा आन्तरिक शक्तिहरू जुन थिए तिनीहरूको पनि भाषा र अहिलेको यो तथाकथित, म भन्छु है तथाकथित शब्द मैले प्रयोग गरेँ, अहिलेको यो तथाकथित अन्तरिम सरकार, त्यो पनि म प्रमाणित गरिदिन्छु कसरी यो तथाकथित हो भनेर। उनीहरूको गतिविधि गराई काम गराई तरिका, किनभने लगभग 2-2.5 महिना बितिसक्यो, अब 3 महिनाको
2 महिना एबभ भइसक्यो।
एक एबभ भइसक्यो, 2.5 महिनाको हाराहारी भइसकेको छ। यो बिचको उहाँहरूको काम गर्ने तरिका, भए गरेका कामहरू, त्यसको सूक्ष्म रूपमा हामीले विश्लेषण गर्ने हो। र अहिले जुन गतिविधि यो राजनीतिक दलहरूबाट विघटित छन्, तथाकथित रूपमा जुन विघटन गरिएको छ, हुन त सर्वोच्चमा मुद्दा चलिरहेछ अहिले, र विघटित संसदका शक्तिहरूको जुन आइरहेछ कुरा, त्यसमा के देखियो भने कतै न कतै जेनजीको आन्दोलनलाई एउटा कलङ्कको टीका लगाएर एउटा पुस्तामाथि नै, आन्दोलन मात्रै होइन, आन्दोलन र पुस्ता फरक हुन जान्छ फेरि, आन्दोलन र यो सम्पूर्ण पुस्ता, यो 23 वर्षदेखि 28 वर्ष उमेर समूहका यो जेनजी पुस्ताको जुन त्यही त 12 देखि 12-13 वर्षदेखि लिएर 28 वर्षको जुन युवाहरूको जुन पुस्ता छ, यो पुस्ता जेनजी पुस्ता जसलाई भनिन्छ, यो जेनजी पुस्तामाथि नै सम्पूर्ण पुस्तैमाथि एउटा कलङ्कको टीका लगाएर जुन गतिविधिहरू भइरहेछ, जस्तै धुन छेक लगायतका कुरा 24 गतेको घटनामा छानबिन हुने देखियो नि त,
12 देखि 28 वर्षसम्म। 23 को हुने, 24 को अहिलेसम्म भएन।
24 माथि भइरहेछ त, उल्टो भन्नुभयो हजुर, मैले त्यही भन्दै थिएँ। 23 माथि केही भएको छैन। 23को घटना मुख्यतः के त? मुख्य 23को घटना भनेको त्यो एउटा प्रदर्शन मात्रै थियो होइन, र त्यो प्रदर्शनकोमा गोली चलेपछि नरसंहार भएपछि काठमाडौँ लगायत देशभरिका सहरका सडकहरू रक्ताम्बै भइसकेपछि त्यसको रियाक्सनमा नै 24 भएको हो। र पहिला कुनै पनि मिति पनि हामीले काउन्ट गर्दाखेरि पहिला 23 आउँछ तब 24 आउँछ। अनि के देखियो भने 24मा जुन विध्वंसका घटनाहरू भए त्यसमाथि छानी छानी मान्छे समात्ने, छानी छानी त्यो भिडियो फुटेजहरू खँगाल्दै विभिन्न अनुसन्धान गर्दै प्रहरी प्रशासन लगाएर, मैले त्यो हुनु हुँदैन भन्न खोजे होइन, तर 24 गतेको घटनामा एरेस्ट हुनुभन्दा पहिला त 23 गतेको घटनामाथि छानबिन हुनुपर्ने थियो। 23 गतेका घटना कसरी घट्यो त, 24 किन भयो त? 24को घटना घट्नुभन्दा पहिला त त्यो 23को रियाक्सन हो, त 23माथि केही पनि भएन। अर्को कुरा के देखियो भने जेनजी पुस्ताले उठाएका मुद्दाहरू, जेनजी पुस्ताले उठाएका मुद्दाहरूमा भ्रष्टाचारका कुरा मात्रै गर्ने हो भने पनि भ्रष्टाचारका त सैकडौँ फाइल त यही राज्यकै तपाईँको अख्तियार दुरुपयोगमा पेन्डिङ छ त। त्यसको लागि छुट्टै
जेनजी पुस्ताको जुन माग थियो, जुन एक किसिमले राज्य सत्तामाथि विद्रोह गरेर बाजी मारिसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सङ्घीयता खारेजीसम्मको मुद्दा त के उठ्थ्यो, त्यो उनी भएन नि, होइन र? समाधानै भएन नि।
त्यही भन्दै म त्यही भन्दै थिएँ। राज्य त्यो शासकीय स्वरूपमा त म टेक्नै वाला थिएँ। सबभन्दा जेन्युन त्यो त एउटा संविधानसँग सम्बन्धित कुरा हो, त्यतातिर पनि जाउँला। सबभन्दा पहिला सामान्य रूपले सम्बोधन हुन सक्ने जस्तै भ्रष्टाचारको मुद्दा, सिङ्गल पोइन्ट एजेन्डा मात्रै गरौँ न, भ्रष्टाचारैसँग सम्बन्धित कुरामा त संविधानलाई त संशोधन गर्नु परेन, न कुनै नयाँ ऐन कानुन ल्याउनु पर्ने हुन्छ। सर्वोच्च अदालतदेखि लिएर विशेष अदालतदेखि लिएर तपाईँको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण लगायतका राज्यको जुन संरचनामा त सैकडौँ फाइलहरू त छन् नि त, त्यही फाइलहरूलाई खोतल्दै काम कारबाहीलाई अगाडि बढाएको भए त केही हदसम्म भ्रष्टाचारको मुद्दाहरू त सम्बोधन हुन्थ्यो नि।
होइन, अब सुशीला कार्की किन चुक्नुभयो त? जुन जेनजी सरकारको प्रधानमन्त्री हुनुभन्दा अगाडि म प्रधानमन्त्री भएँ भने एक हप्ताभित्रै सबै भ्रष्टाचारीहरू थुन्छु, अझ विशेष गरी 5वटा पूर्व प्रधानमन्त्रीको नामै तोकेर ती पात्रहरूको त अनुहारै हेर्न मन छैन भन्ने व्यक्ति किन चुकिरहनु भएको छ त?
हो, एकदमै ठ्याक्कै म त्यही भन्दै थिएँ। त्यो छ अवस्था। भ्रष्टाचारको इस्युमा यो सरकारले जिरो कार्यप्रगति, मलाई यदि मार्किङ गर्न दिने हो भने, मूल्याङ्कन फारम भर्न दिने हो भने यो सरकारको मूल्याङ्कन म जिरो गर्ने हो, जसको पहिले प्रमाण दिएँ कि नयाँ अनुसन्धान गर्नै पर्दैन, अलरेडी राज्यको निकायमा भएका फाइलहरूलाई मात्रै खोलिदिने हो भने त लगभग लगभग 60-70% त्यही छ त्यो। अब रह्यो कुरा अहिलेका सामान्य प्रधानमन्त्री सुशीला कार्की, नेपालको इतिहासको पहिलो महिला प्रधानमन्त्री, उहाँले दुई दुईवटा ट्याग भिडाउन सफल हुनुभयो, पहिलो प्रधान न्यायाधीश पनि हुन सफल हुनुभएको महिला। अब उहाँको हेरौँ सबभन्दा पहिला के छ भने जेनजी आन्दोलनको माग के थियो त? प्रत्यक्ष कार्यकारिणी होइन, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री वा राष्ट्र प्रमुख भनौँ, सरकार प्रमुख भनौँ, त्यो थियो। संहिता खारिज लगायतका मागहरू थिए, लगायतका अरू अरू जति माग थिए संविधानसँग सम्बन्धित। तर के भयो भने ओभरटेक भयो कि यहाँ सरकार गठनको प्रक्रिया नै तपाईँको गैर संवैधानिक भयो। सरकार गठनको जुन प्रक्रिया जुन हुनुपर्ने हो त्यो नै गैर संवैधानिक र आउट अफ ट्र्याक भयो, कतै न कतै हाइज्याक गरे जस्तो।
तर प्रधानमन्त्री भन्नुहुन्छ नि गैर संवैधानिक तपाईँले भन्दै गर्दा यो संविधानको मर्म विपरीत गएर त केही म कामै गर्दिनँ, विशेष काम त मेरो चुनाव गराउने हो भन्नुहुन्छ खुलेर।
अर्को हो, मैले त्यही त भन्दै थिएँ, यहाँको प्रश्नमा यहाँको उत्तर छ कि अघि नै प्रश्न गर्नुभयो र अहिले जुन भन्दै हुनुहुन्छ त्यही छ उत्तर। सबभन्दा पहिला के बुझ्नुपर्ने कुरा के छ भने उहाँलाई जेनजी आन्दोलनको माथि टेकेर उहाँ प्रधानमन्त्री, अहिलेको जुन सरकार छ त्यो जेनजी आन्दोलनको कारणले बनेको सरकार हो र यो सरकार चुक्यो कहाँ, युवा पुस्तालाई चुकाइयो कहाँ, त हतार हतारमा संविधानबाट आउट अफ संविधान गएर सरकार बनाइयो र सरकारलाई म्यान्डेट के दियो भने राष्ट्रपतिले जुन सरकारलाई म्यान्डेट दियो त्यो सरकारलाई म्यान्डेट के दियो, एउटा चुनाव गराउने, 84को चुनावलाई 82मा गराउने, त्यो बाहेक त अरू म्यान्डेटै दिएनन्। त्यहीँनिर सबभन्दा ठुलो चुक चाहिँ जेनजी पुस्तामाथि, जेनजीको आन्दोलनमाथि सबभन्दा के भनौँ त्यसलाई धोका, कुठाराघात र धोका, कुठाराघात भन्दा पनि धोका, जेनजी आन्दोलनमाथि धोका नै तपाईँको कहाँनिर भयो भने आन्दोलनको स्पिरिट एक थरी छ, आन्दोलनको डिमान्ड एक थरी छ होइन, तर केही परिचालित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट परिचालित व्यक्ति, अब यही आन्दोलन यही क्याबिनेटका तपाईँको 80% मन्त्रीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले नै पहिला नै बोलेका इन्टरभ्यूहरू हेर्नु भने उहाँले शानका साथ भन्नुहुन्छ म काङ्ग्रेसी हो।
कुठाराघात भयो।
अहिलेका के अरे सञ्चार मन्त्री अहिलेका सञ्चार मन्त्री काङ्ग्रेसको महाधिवेशनै प्रतिनिधि हुन्, होइन?
जगदीश खरेल।
कतै न कतै त पार्टी लिगेसीकै मान्छेहरू छन् नि त त्यहाँ। पार्टी भलै त्यो चर्चामा नआएका, पार्टीका ठुला पदमा नपुगे पनि पार्टी लिगेसीकै मान्छेहरू छन्। र अर्को कुरा के देखियो भने तपाईँले राष्ट्रपतिसँग म्यान्डेट लिँदै गर्दाखेरि एउटा राजनीतिक सहमति गरेर जानुपर्ने थियो, त्यहाँ संविधानमा बाझिएका कुराहरूलाई हटाएर जानुपर्ने थियो। तर संविधानलाई होलसोल रूपमा यथास्थितिमा राखेर जब अगाडि बढ्यो नि, त्यहीँनिर सबभन्दा ठुलो मिस्टेक हुन पुग्यो। र अर्को कुठाराघात कहाँनिर, धोखाधडी भनौँ, अब तपाईँको जस्तै कि यो छानबिनै समितिको कुरा गर्ने हो भने 3 महिनाको म्यान्डेट दिएको छ, 3 महिनामा लगभग लगभग 2 महिना बित्न थाल्यो, के अरे लगभग लगभग 1.5 महिना बितिसक्यो, 1.5 महिना बितिसक्यो। र यो छानबिन आयोगको म्यान्डेट जो 3 महिनाको, 3 महिनामा यसले काम गर्न सकेन भने 1-2 महिना अझै थप्ने होला, तबसम्म त यो सरकारै गइसक्छ नि, अर्को सरकार आइसक्छ। अर्को कुरा, यही चुनाव प्रणालीबाट यही यथास्थिति, यही संविधानलाई जस्ताको त्यस्तै राखेर यदि देश अगाडि बढ्यो भने जसले सामाजिक सञ्जालमा जतिसुकै या मिडियामा गएर जतिसुकै जसले भाषण ठोके पनि परिस्थिति त त्यही आउने हो। भोलिको दिनमा चुनाव बनेको के हो भने सङ्ख्याको खेल हो।
होइन, जस्तो अब बार बार जेन बचाएर भागेका शासकहरू सम्भवतः उहाँहरू जुन रिभिल भएको सेनाको उसबाट गन गुल्मबाट निस्किसकेपछि 5 मिनट ढिलो भएको भयो भने मलाई मार्ने भन्ने पात्रहरू केपी शर्मा ओलीहरू कति छिटो राइज भए, के को कारणले हो? हेर्नुहोस् उहाँहरूको अहिले धम्की, धाक धम्की सुन्नु भएको छैन।
एकदमै मैले त्यही भन्दै थिएँ, त्यहीँनिर गल्ती भयो। यो जुन संविधानका प्रावधानहरूलाई संशोधन नगरिकन जुन स्टेपहरू चालियो नि, मैले अघिदेखि त्यही भन्दै थिएँ, स्टेपहरू चालियो र 23 गतेको घटनामा हालसम्म कुनै किसिमको छानबिन गरेर दोषीमाथि प्रत्यक्ष रूपमा प्रथम दृष्ट्या भन्छ कि कानुनी भाषामा प्रथम दृष्ट्या भन्छ, प्रथम दृष्ट्यामै दोषी देखिएका व्यक्तिहरू जस्तै तत्कालीन प्रधानमन्त्री भए, तत्कालीन गृहमन्त्री भए, तत्कालीन आइजिपी भए, तत्कालीन उपत्यकाका सेक्युरिटीका कमान्डर भए, त्यति बेला फिल्डमा खटिएका कमान्डरहरू भए, सिडिओ भए, आदेश दिने हैन, प्रत्यक्ष रूपमा आदेश दिने सिडिओ भए, उहाँहरूलाई कमसेकम सस्पेन्ड गरेर तत्काल कारबाही अगाडि बढाएको भयो, केही हदसम्म प्रोसेसिङ हुन्थ्यो। तर त्यो त केही पनि भएन नि। यो सब नहुँदाखेरि जुन अहिलेको हामीले परिस्थिति यहाँले राख्नुभयो नि दृश्य, त्यो परिदृश्यको कारण त्यो भयो। अर्को कुरा के भयो भने यो सरकारको जुन यो 2.5 महिनाको जुन काम गर्ने तौर तरिका देखियो नि, त्यसले गर्दाखेरि ती शक्तिहरू, त्यो लुटी खाउँ शक्तिहरू, मैले अघि नै भनेको थिएँ, लुट खसोट गर्ने शक्तिहरू फेरि जुर्मुराएर उठे। र अर्को कुरा, यदि फाल्गुन 21 गतेको यदि चुनाव भयो भने फेरि तिनीहरू जितेर आउने तिनीहरू नै हुन्, तिनीहरूकै पार्टी जितेर आउने हो। यहाँ त एक दुईजना कोही स्वतन्त्रबाट जित्ला या कोही त्यस्तो आउला एक दुईजना,
होइन, ती पार्टीहरूमा अझै मान्छे छन् र अहिले धाक धम्की सडकमा घिसार्ने, यो सरकारलाई एकैछिनमा लडाउने होइन, छानबिन जुन समितिको कुरा उठाउनु भयो गौरीबहादुर कार्कीको नेतृत्वमा छ, त्यसलाई बयान दिन नजाने भनेर पन्छिन मिल्छ? यो सरकारले तानेर ल्याउँदैन। फेरि जुन बार बार छानबिन समितिले ताकेता गर्दा बयान दिन नगएपछि त स्वतः स्फूर्त आफै दोषी हुँदैनन् र ती पात्रहरू?
तर देखिएन नि त राजुजी, त्यही भन्दैछ, त्यही। अब छानबिन समितिले बार बार पत्र काट्नु होइन, पत्र काट्यो। अब 3 महिनाको म्यान्डेट पाएको समितिले 1.5 महिनाभन्दा बढी कार्यकाल समाप्त भइसक्यो तिनीहरूको, र अहिलेसम्म कसैले त्यहाँ गएर बिहान पनि दिएनन्, अहिलेसम्म कुनै त्यस्तो कुनै काम कारबाही भएको छैन होइन। र उसलाई हिरासतमा लिने वा पुलिस लगाएर समातेर ल्याएर ब्यान गराउने लगायतका कामहरू त केही भएको छैन नि। त्यसले पनि के शङ्का उब्जियो भने, त्यस क्लियर के देखाउँदैछ भने यो सरकार अहिलेको यो जेनजी आन्दोलनको स्पिरिटमाथि बनेको, रापतापमा बनेको सरकारलाई यिनीहरूले यो मै खाउँ मै लाउँ भन्ने लुट खसोट ग्याङ जुन मैले भने, यो लुट खसोट ग्याङ चाहिँ अहिले पनि तिनीहरूभन्दा, अहिलेको सरकारभन्दा स्ट्रङ देखियो कि। मैले त्यही भन्दै थिएँ अघिदेखि यहाँले जुन
देशैभरि मार्च पास गर्न थाल्यो, आन्दोलन गर्न थाल्यो, लाठी मुङ्ग्री लिएर सडकमा छन् अहिले।
देश हो, अब यसले छन् भइरहेछ, हिजो पनि भयो आज पनि त्यस्तै देखिएको।
गुन्डुतिरको दृश्यहरू पनि देखिएको होला, त्यहीको बासिन्दाहरू पनि जान पाउँदैनन् त्यो भन्ने कुरा छ।
त्यो सब कमजोर राति राति त
अर्कै देश जस्तो महसुस भयो भन्छन् जनताहरू।
हो। अनि यो सबको कमी कमजोरी कसको कारणले भयो? कसको कारणले भयो? किनभने जेनजीको प्रतिनिधित्व गरेर त सुशीला कार्की नेतृत्वको सरकार हो नि त, अहिलेको जेनजीको प्रतिनिधिको रूपमा हो नि त। अनि यो सरकारको आत्मबल स्ट्रङ आत्मबल, will power नहुनुको कारण र काम गराएको जुन तरिका देखियो नि, काम गराएको जुन तरिका देखियो, एउटै निर्णय पाँच पाँचचोटि गर्ने, अहिलेसम्म 3 महिनामा आन्दोलनसँग सम्बन्धित कतिवटा निर्णय क्याबिनेटले गर्यो त? दैनिक काम कारबाही बाहेक आन्दोलनसँग सम्बन्धित एउटै निर्णय 25 चोटि गरेका छन्। तपाईँले हेर्नु हो भने यो सरकारले प्रेस वक्तव्य मार्फत जुन क्याबिनेटका डिसिजनहरू सार्वजनिक गरिरहेका हुन्छन्, त्यो क्याबिनेटको डिसिजनहरू हेर्नुभयो भने तपाईँ एउटै निर्णय पटक पटक सार्वजनिक भइरहेको छ, एउटै निर्णय गरेर। भन्नुको तात्पर्य के हो भने मैले त्यही भन्दै थिएँ, जुन यो सरकारको काम गराई तरिकाले गर्दाखेरि यो आन्दोलन माथि कुठाराघात भयो, आन्दोलनमाथि धोखाधडी भयो र सँगसँगै के भयो भने जेन्जी आन्दोलन, जेन्जी पुस्ता, जेन्जी आन्दोलनमाथि कुठाराघात भयो र जेन्जी पुस्तामाथि नै कलङ्कको टीका र भोलिको दिनमा यदि चुनाव गरायो भने यिनीहरू शक्ति नै जितेर आउने हुन्।
होइन, को को पक्राउ परिसक्नु पर्थ्यो यो अन्तरिम सरकारले कराप झ्याप पारिसक्नु पर्थ्यो, ठ्याक्कै खुलाइदिनुहोस्, नामै तोकेर खुलाइदिनुहोस् अब।
होइन, त्यो क्लियरै छ नि। त्यति बेलाको कुनै पनि देशको इतिहास हामीले हेर्ने हो भने यस्तो यस्तो टाइपको विद्रोहको बेलामा र जसरी त्यो 23 गतेको सिन हामीले देख्यौँ, बानेश्वर चोकमै देख्यौँ, जुन सिनहरू देखियो त्यसमा त प्रथम दृष्ट्यामै छन् नि त। सबभन्दा पहिला दोषी भोलिको दिनमा करार होस् नहोस् त्यो पछिको दिनमा भोलिको दिनमा अदालतले गर्ने हो, तर कमसेकम अनुसन्धान त हुनुपर्थ्यो। अनुसन्धानको दायरामा ल्याउनु पर्ने त तत्कालीन प्रधानमन्त्री हो खड्गा प्रसाद ओली, गृहमन्त्री हो, त्यति बेलाको आइजिपी हुनुपर्ने हो, होइन, त्यति बेलाको सिडिओ हुनुपर्ने हो, उपत्यकाका सिडिओ लगायतका जहाँ जहाँ गोली चले, जहाँ जहाँ मान्छे मारिए, जहाँ जहाँ भए 23 गतेको घटनामा त्यहाँ त्यहाँका सिडिओलाई कारवाही गर्नुपर्ने थियो, तत्काल निलम्बन गर्नुपर्ने थियो। त्यति बेला त्यो आन्दोलनको फिल्डमा खटिएका फिल्ड कमान्डरहरू हुन्छन् नि, तिनीहरूमाथि अनुसन्धान हुनुपर्ने हो।
होइन, तत्कालीन अब प्रहरी प्रमुख आइजिपी खापुङले पनि सहयोग नगरेको हो कि भन्ने एउटा एनालाइसिस भएको थियो।
न आइरहेछ मिडियाहरूमा।
जस्तो उहाँले त झन् टेलिभिजनमा खुलेरै भन्नुभएको थियो, सम्भवतः केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई त बचाएरै अभिव्यक्ति दिइसक्नु भएको थियो नि, माथिको आदेश थिएन गोली हान्ने भनिसकेपछि अब नयाँ आइजिपी आउनु भएको छ दानबहादुर कार्की, उहाँले पक्राउ गर्नुपर्छ कि त्यसलाई त आशाको केन्द्रबिन्दुमा राख्न सकिन्छ नि।
होइन, यस्तो छ, कुनै पनि देशमा खास गरी यो हाम्रो वेस्ट मिनिस्टेरियल सिस्टम हो नि त यहाँ, अनि यस्तो अवस्थामा के हुन्छ भने केही कुरा अब प्रहरीलाई फ्री ह्यान्ड दिने भने त धेरै कुरा हुन्छ होइन, र केही कुरा के हुन्छ भने तपाईँको राजनीतिक भनेको सरकार, राजनीतिक सत्ता भनिन्छ त्यसलाई, प्रधानमन्त्री मन्त्रीहरूलाई राजनीतिक सत्ता भनिन्छ। राजनीतिक सत्ताले जबसम्म राज्यको निकायलाई फ्री ह्यान्ड दिँदैन तबसम्म राज्यका निकायहरू पनि अलिकति अप्ठ्यारो हुन्छ तिनीहरूलाई काम कारवाही गर्न। यहाँ त सबभन्दा पहिला के हो भने अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्रीले फ्री ह्यान्ड दिनु पर्यो नि। जोसुकै आइजिपी आए पनि जबसम्म उहाँहरूले आफ्नो आत्मबल देखाउनुहुन्न, सरकारले जबसम्म आत्मबल देखाउँदैन तबसम्म त फुल्ली फङ्सनै गर्न सक्दैन नि। यो सम्भव कुरा हो।
अनि यति लुते हुन्छ र विश्वको नजिरमा आन्दोलनको जगबाट उठेको सरकार त इतिहासकै मजबुत हुन्छ भन्छन् नि होइन?
मजबुत त हुन्छ, तर यहाँ देखिएन कि। मैले त्यही भन्दैछु, मैले अघि नै भने नि, विश्वको इतिहास हेर्ने हो भने आन्दोलनबाट आएको, आन्दोलनको रापतापबाट आएको सरकार चाहिँ एकदमै मजबुत हुनुपर्ने हो, एकदमै मजबुत हुनुपर्ने हो। तर यहाँनिर के देखियो भने कतै न कतै आन्दोलनलाई डाइभर्ट गर्नलाई एउटा विभिन्न किसिमको बौद्धिक चलखेल भनौँ, कानुनी चलखेल भनौँ, या विभिन्न त्यति बेलाका आन्दोलनका नेतृत्वकर्ताहरू जुन थिए उहाँहरूलाई विभिन्न किसिमले कन्भिन्स गरेर एउटा आन्दोलनलाई सेलाउनको लागि र एउटा चट्ट सरकार बनाइदिउँ न त, त्यसको त्यति मात्रै देखियो कि म अघि नैदेखि त्यही भन्दैछु।
यहीँ बङ्गलादेशको परिदृश्य हेर्दै गर्दा होइन, जुन विद्यार्थी आन्दोलन भएको थियो, त्यो आन्दोलन जुन किसिम विद्यार्थीले जिततिर लगिसकेपछि त्यहाँका त सांसद, नेता, प्रधानमन्त्री शेख हसिनादेखि लिएर कोही नै छैन नि देशमा होइन?
एकदमै
तर यहाँ त सबै नै पुरानैहरू राइज भएर अब नयाँलाई पो पिट्ने, मार्ने, खेद्ने, प्रतिशोध साध्ने जस्तो वातावरण बन्यो।
हो, मैले अघि नैदेखि त्यही भन्दै थिएँ।
अब यसरी देश चल्छ, अघि बढ्छ?
त्यहीँनिर चुक्यो के सरकार बनाउने बेलामै जेन्जी आन्दोलनलाई प्रतिनिधित्व गरेर राष्ट्रपति कार्यालयमा जस जसले वार्ता गर्न गए र त्यो वार्तालाई जस जसले गेन गरे तिनीहरूले नै के गरे भने त्यहीँनिर चुके के। सबभन्दा पहिलो चुक नै त्यहीँनिर भयो। अब त्यो चुक भइसकेपछि यो परिणामहरू देखिँदैछ। जस जसलाई कारवाही गर्नुपर्ने हो तिनीहरू अहिले शेर बनेर बाहिर निस्किएका छन् होइन, त्यही हो सबभन्दा। त्यस कारणले जेन्जी पुस्ताकालाई नेतृत्व गरिरहेका अहिलेका युवा भाइ बहिनी नानी बाबुहरूलाई म के भन्छु भने तपाईँहरू एकचोटि पुनः सोच्नुपर्ने अवस्था आएको छ कि, किनभने चुनाव गराउनको लागि 84 को चुनाव 82मा गराएर त फाइदा त केही पनि छैन। फेरि त्यही पार्टी जितेर आउने हो, तपाईँहरूले जतिसुकै फुर्ती देखाए पनि, जसले जेसुकै फुर्ती।
होइन, एकातिर अब जेनजीहरूको माग प्रदेश संरचना खारेजी छ, अर्कोतर्फ त्यो मधेस प्रदेशको लफडा चाहिँ के हो यतिखेर?
मधेस प्रदेशको लफडा कुनै पनि प्रदेशमा यो मधेस प्रदेशको लफडा मात्रै होइन, अहिले त्यो ताजा भएर हामीले मधेस प्रदेश हेरिरहेछौँ। तपाईँले यो प्रदेश संसद गठन भएदेखि विगत यो 10 वर्षको जुन प्र्याक्टिस
होइन, त्यो स्थिति धान्नको निम्ति सेनै अगाडि निस्किनु पर्यो नि, होइन र?
त्यही भन्दैछु, यो 10 वर्षको प्रदेशको जुन एक्सर्साइज भयो नि नेपालमा, यो एक्सर्साइज नै भनेको के हो भने त्यहीलेदेखि कोशीमा पनि त्यही भएको थियो, विगतमा देखिएको हो, सांसद खरिद बिक्रीदेखि लिएर विघटन हुनेसम्मको अवस्थामा पुगिसकेको। मधेस प्रदेशमा त्यही देखिएको छ, के अरे बागमतीमा त्यही देखियो, सुदूरपश्चिममा त्यही देखियो, गण्डकीमा त्यही देखियो, हैन? अनि के छ भने सबभन्दा पहिला हामीले बुझ्नुपर्ने के हो भने सङ्घीयता, मैले पहिला पनि भन्दै आएको हो, सङ्घीयता भनेको के हो, कुनै देशको लागि राम्रो होला, कुनै पनि संरचना वा कुनै पनि व्यवस्था नराम्रो कुनै पनि हुँदैन। नराम्रो र राम्रो के हो भने त्यो देशले धान्न सक्छ कि सक्दैन, त्यो देशको माटो सुहाउँदो छ कि छैन, त्यहाँनिर फरक पर्ने। अब यहाँनिर नेपालमा नेपालमा सङ्घीयता के देखियो भने आफ्ना आसे पासे झोले झम्टे दोस्रो तेस्रो लेभलका कार्यकर्ताहरू नेताहरूलाई व्यवस्थापन गर्नलाई
होइन, अब नेताले उचारेर कार्यकर्तालाई अराजक भयो भने स्थिति नियन्त्रणभन्दा बाहिर जान्छ, तर स्वयं सांसदै प्रहरीको कठालो पक्रिन जाने अनि तपाईँको राष्ट्रिय झन्डा फाल्ने सम्मको जुन एउटा त्यो कार्यकलापहरू गर्न मिल्छ, क्रियाकलापहरू गर्न मिल्छ?
मिल्दैन, फिटिकै मिल्दैन नि। सांसद जस्तो व्यक्तिले राष्ट्रिय झन्डा फाल्नु भनेको त्यो त देशकै अपमान हो नि त, त्यो त क्लियरै छ। त्यही त म भन्दैछु। यहाँनिर के छ भने यो तपाईँको मैले अघि नै भने नि 45-46 को तथाकथित परिवर्तनसँगै हालसम्म यो 35-37 वर्षमा के भयो भने नेपालको राजनीतिक सिस्टम नै अराजक भयो के। जसले जे मन लाग्यो त्यो गर्न पाउने, जसलाई जे मन लाग्यो त्यो भन्न पाउने, मनपर्दी मोनोपोली भनिन्छ नि, मोनोपोली बौलाहा व्यवस्था भयो क्या यो। बहुदल भने
होटल या भट्टीमा लगेर राति राति अब मुख्यमन्त्री नियुक्ति गरिदिने, होइन?
हो। अब भनौँ अब प्रदेशको गरिमा के रह्यो त? एउटा रेस्टुरेन्टमा गएर मुख्यमन्त्रीको शपथ ग्रहण गराइन्छ रातिमा पनि, त्यो पनि रातिको अवस्थामा हैन, आफू बिरामी परियो भनेर निस्किने अनि त्यसपछि बाटो बाटोमै नियुक्ति गर्दै जाने, शपथ ग्रहण गराउँदै जाने देखियो, त्यो पनि देखियो यही मधेस प्रदेशको सेन्समा भन्यो। भनेपछि यो सबै के हो भने तपाईँको कतै न कतै कतै न कतै यो सम्पूर्ण रूपमा देशको यो अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ। मैले पटक पटक पहिलेदेखि भन्ने गरेको छु, यो कोरोनाकै सङ्गोत्री भ्रष्टतन्त्र हो, यो विकेन्द्रीकृत भ्रष्टाचारको जननी हो, हैन, यो अराजक तन्त्र हो जुन मैले धेरै पहिलादेखि बोल्दै आएको विषय हो यो त्यसकै स्वरूप हो कि
होइन, अब सीके राउतको अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी लिनुभएको छ त? यही मौका हो अब मधेसलाई स्वायत्त राज्य घोषणा गरौँ भनेर अहिले आलोचित भइरहेछन्।
होइन। अनि व्यक्तिमा नजाउँ, अब समष्टिगत म त्यही
होइन, त्यो त एउटा ठुलो विषयवस्तु हो नि, देशै टुक्राउनेसम्मको अभिव्यक्ति हो भनेर आलोचना गरेका छन्।
भन्दैछु, त्यही होइन। उसले त पहिला पनि दिँदै आएका थिए, तर एउटा देशको सांसद, केन्द्रीय सांसद उनी हुन्, एकजना मात्रै छन् उसको पार्टीबाट केन्द्रमा जितेको र 4-5 जना समानुपातिक छन्।
उहाँको पार्टीले अब मुख्यमन्त्री पनि खाइसके हो अघिल्लो।
त्यही भन्दैछु, अघिल्लो सतीश सिंह भन्ने उनकै पार्टीका मुख्यमन्त्री थिए, त्यसलाई हटाउँदाखेरि यत्रो चलखेल जुन अहिले मधेसमा देखिएको सिर्जना भएको जुन अवस्था छ त्यहीँबाट सिर्जना भएको। यो के हो भने नेपालमा सस्तो लोकप्रियता हामी भन्छौँ नि नेपाली बोलचालको भाषामा, यहाँ सस्तो लोकप्रियताको लागि चटक देखाउनको लागि कुनै बेला पनि जसलाई मैले अघि नै भने नि, यहाँ के भयो भने नेताहरूलाई के फिल भयो भने के सोच्दैछन्, ए आफूलाई स्टन्ट, आफ्नो स्टन्ट देखाउनको लागि जति बेला पनि एउटा मिडिया एटेन्सन, पब्लिक एटेन्सन तान्नको लागि जेसुकै बोल्दा पनि हुने, जेसुकै गर्दा पनि हुने।
होइन, कारबाही हुनु पर्दैन,
कारबाही त गर्छ कसले,
एउटा राज्यद्रोहको मुद्दा लाउनु पर्दैन सरकारले।
कसले गर्छ? अब त्यही भन्दै थिएँ, कसले गर्छ, कसले गर्ने, कसले गर्नुपर्छ आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा, तर गर्ने कसले, त्यो पो मुख्य कुरा हो, बुझ्नु भएन? गर्नुपर्छ एक ठाउँको कुरा, तर गर्ने कसले? गर्ने व्यक्ति वा गर्ने निकाय आफै तपाईँको त्यसकै छेउछाउ घुमेपछि गर्छ कसले? र यो एउटा सिस्टम बस्यो कि मैले अघि नै भने नि कि जसले जे बोल्दा पनि हुने कि यो छाडा तन्त्र हो कि यो छाडा व्यवस्थामा हुने नै यही हो।
छाडा व्यवस्थामा हुने नै यही हो,
होइन, अबको विकल्प के हो त? राजनीतिक विकल्प के होला अब?
हैन। सबभन्दा राजनीतिक
जस्तो अब केही हिसाबले देश बनेन होइन, जस्तो अब एउटा राजतन्त्र फालियो, गणतन्त्र ल्याइयो, अब देश बन्छ होला भन्ने एक किसिमले जनताहरूले पनि आश गरे। तिनीहरूलाई पटक पटक जनताले चान्स पनि दिएका हुन्, पटक पटक जिताएका पनि हुन्। पटक पटक एउटै पात्र 5-6 चोटि प्रधानमन्त्री हुँदा पनि देश सुध्रिएन, बनेन। र यत्रो जेनजी आन्दोलन भयो, एक किसिमले तिनीहरूलाई पाखा लाउँदै गर्दा फेरि तिनीहरू चेनबाट उठेर आइसके भनिसकेपछि अब देश चाहिँ कसरी बन्छ त?
एकदमै सबभन्दा पहिला के छ भने यहाँनिर तपाईँको वर्षौँदेखिको एउटा ग्रान्ड डिजाइन तहत, वर्षौँदेखिको ग्रान्ड डिजाइन तहत यहाँ तपाईँको नाम र बोर्डमा नेपालको राजनीतिक शक्ति देखिए तापनि यिनीहरूको गतिविधि के देखियो भने परतन्त्रवादी, हैन। र यसले गर्दाखेरि यो राजनीतिक व्यवस्था कुनै पनि देशलाई सिद्ध्याउने भनेको, कुनै पनि देशलाई सिद्ध्याउने भनेको त्यहाँको राजनीतिक व्यवस्थाले हो के, र त्यो व्यवस्थाका व्यवस्थापक र सञ्चालकहरूले हो। र नेपालको सन्दर्भमा के देखियो भने यहाँ नेपाली नै रहेनन् के, नेपालमा नेपाली रहेनन्। यहाँ सबै निकाय राज्य संरचनादेखि लिएर घर परिवारसम्मका मान्छे के भयो भने पार्टीका सदस्य भए प्राय, त्यो देखियो। र राज्यको सम्पूर्ण निकाय जब तपाईँको दलीयकरण हुन्छ त्यसपछिको परिणति हामी अहिले नेपाली भोग्दैछौँ। र अब यहाँनिर तपाईँको जबसम्म ओभरहलिङ गरिँदैन, ओभरवाइलिङ नै हुँदैन कि ओभरहलिङ नै गर्नुपर्ने हुन्छ सम्पूर्ण रूपमा। जबसम्म नेपालीले अब यो यताउति यो व्यवस्था, यो अमेरिकाको व्यवस्था, यो भारतको व्यवस्था कपी पेस्ट गर्ने, जस्तै संविधान लेख्ने बेलामा पनि त त्यही भएको हो नि। नेपालका अहिलेको वर्तमान संविधान जुन छ 2072 को संविधानमा सबै एउटा एउटा धारा विभिन्न देशबाट आएका धाराहरू छन्। त्यो नभएर यहाँको मौलिकता माटो सुहाउँदै यहाँको मौलिक शासन व्यवस्था जबसम्म हुँदैन र जबसम्म निर्वाचन प्रणालीदेखि लिएर हरेक कुरा देश र जनता केन्द्रित हुँदैनन्, जबसम्म नेपाल यहाँका सम्पूर्ण, मैले भने नि, सम्पूर्ण कुरा देश र जनतामुखी हुँदैन तबसम्म यसको निराकरणै सम्भव छैन।
माटो सुहाउँदो हुनु पर्यो।
यो त हामीले लेखेर राख्दा हुन्छ। र अहिले जुन परिस्थितिहरू बन्दै गएका छन्, जुन परिदृश्यहरू देखिँदै गएको छ, देशको स्थिति विकराल अवस्थामा छ कि, विकराल अवस्थामा छ। यहाँ नियन्त्रण नै छैन नि, यहाँ कसले देश चलाइरहेछ त्यसको देखिएन नि। हिजोसम्म त हामीले यो देख्थ्यौँ कि पार्टीहरूले गरिरहेछ होइन, तर अहिले त अवस्थामा त्यो पनि एउटा अर्को सिन पनि त देखियो नि। 2/3 सत्ता 3 घन्टाको आन्दोलनले, मान्छेले 2 दिन भन्छ, म 3 घन्टा भन्छु, 3 घन्टाको आन्दोलनले 2/3 सत्ता समाप्त भयो। र त्यो कसरी समाप्त भयो त्यसको त प्रमाणहरू आइसकेको छ, मैले अघि नै पनि भने। भन्दै गर्दाखेरि के छ भने अब यो देशमा नागरिक जसरी यो नेपाल बनाउनको लागि, नेपाल बनाउने भनेको नेपाली जनताले बनाएको हो क्या, यो कुनै नेताले वा कुनै पार्टीले बनाएको देश होइन नि यो, यिनीहरू त रजाई मात्रै गरेको हुन् नि। यो देश बनाएको के हो भने शाहवंश, राजा र जनताले मिलेर बनाएको देश हो यो, होइन। जबसम्म नागरिकले हस्तक्षेपकारी भूमिका खेल्दैनन् तबसम्म हुने के हो?
भनेपछि पुरानै बाटोमा फिर्किनु पर्यो भन्ने तपाईँको चिन्तन।
पुरानो बाटो होइन, अगाडि बढ्ने हो। यही छ कन्फ्युजन के। मैले के भन्ने गरेको छु भने नेपाल, नेपाली, नेपालीपना, नेपाल, नेपाली, नेपालीपना, यसलाई एक शब्दमा भन्ने हो भने नेपालीत्व। यदि हामीले नेपालीत्व बचाउन खोज्दैछौँ, त्यसप्रति प्रतिबद्ध छौँ, संवेदनशील छौँ भने हामीले, मैले अघि नै भने, माटो सुहाउँदो र यसको विकल्प पनि मैले भने। र यो भन्नुको के हो भने राज संस्था फर्काउने भनेको पछाडि फर्किने होइन क्या। मान्छेले त्यही बुझिरहेको छैनन्। कसैले भनिरहेको छ 47को संविधान या 17 सालको संविधान, त्यो होइन। विश्वको रेकर्डमा के छ भने विश्वमा सबभन्दा बढी संविधान लेख्ने देश कुन हो? नेपाल हो। हामीले 6वटा संविधानको प्र्याक्टिस गरिसक्यौँ। विश्वमा सबभन्दा बढी संविधान लेख्ने, प्रत्येक 10 वर्षमा संविधान लेख्ने देश यो देश हो। त्यो 6वटा संविधानमा सबै कुरा त नराम्रो त छैन होला नि, केही कुरा त राम्रो पनि छ होला नि। अनि मैले पटक पटक विकल्पहरू दिँदैछु। 6वटै संविधानलाई एक ठाउँमा राखेर त्यसमा भएका राम्रा कुराहरू जुन हाम्रो माटो सुहाउँदो हुनुपर्ने मागहरू, जुन मुद्दाहरू छन्, त्यो मुद्दालाई एक ठाउँमा कम्पाइल गरेर र राज्य शक्तिको बाँडफाँड, चेक एन्ड ब्यालेन्स गरेर अगाडि बढ्नु नै विकल्प हो, अन्यथा त यस्तै भइरहेको हुन्छ नि।
होइन, तर जेनजीले पनि त राजा राजसंस्थाको विषयमा कुनै मुद्दा उठाएन, राजालाई चिनेन नि होइन र यत्रो विद्रोहपछि पनि?
होइन, यही कन्फ्युजन छ राजुजी, यही कन्फ्युजन छ। सबभन्दा पहिला 23 गतेको आन्दोलन भनेको विशुद्ध रूपमा तपाईँको social media ban, corruption, म भन्दैछु सोसल मिडिया ब्यान, त्यसपछि एन्टी करप्सन, र यो जुन अघि नै त्यहाँले भन्नु न एउटै व्यक्ति 5-5 चोटि 6-6 चोटि प्रधानमन्त्री बन्ने, पशुपति आर्यघाटमा नपुगिन्जेलसम्म प्रधानमन्त्री बनिराख्ने, पशुपति आर्यघाटमा नपुगिन्जेलसम्म पार्टीको कमान सम्हालिराख्ने,
anti corruption, मिलेसम्म आइसियुबाटै चलाउने भनिदिउँ न।
पशुपति आर्यघाटसम्म आइसियुमा त एउटा होप हुन्छ नि त मान्छे बाँच्छ होला भनेर। म त पशुपति आर्यघाट भन्दैछु कि त्यसको लास जलाएर त्यसको नसेलाइन्जेलसम्म जेला।
अझ त्यही मान्छेको कुश बनाएर पनि चलाउन सक्छन्, कुशको मान्छे बनाएर।
हो हो हो, त्यही त भनेको हो, त्यही त देखियो नि, अहिले पनि त त्यही त देखियो। अघि नै तपाईँले जुन उठाउनु भयो नि कि जेनजी आन्दोलनबाट यत्रो राप्ताबाट भागेका शक्तिहरू त फेरि उठे नि, त्यो कसकै हो त भन्नु पर्यो भन्दाखेरि त्यही मैले भने आइसियु नभनौँ क्या, पशुपति आर्यघाटमा जलाएर त्यसलाई नसलाउन्जेलसम्म त्यसले सत्ताको बागडोर सम्हालिराख्ने जुन प्रवृत्ति थियो नि यहाँ छ नि, थियो नभनौँ छ भन्छु म। अहिले पनि तिनीहरूले नै सत्ता चलाइरहेछ, नभए त यो सरकारले त फङ्सन गर्थ्यो नि त। अहिले पनि सुशीला कार्की नेतृत्वको सरकारले फङ्सन किन गरिरहेको छैन भने क्लियर छ नि।
अनि जेनजीहरूले नि राजा नचिन्नु, मुद्दा नउठाउने गलत भयो त।
मैले भन्दै थिएँ
आन्दोलन पछाडि, जुन आन्दोलन अगाडि त विशेष गरी यो सत्ता परिवर्तनको उनीहरूको एउटा धारणा अप्रोचै थिएन भन्ने कुरा अघि तपाईँले खुलाइसक्नुभयो। त्यसपछि नचिन्नु नि गलत भयो राजालाई।
होइन, चिनेको हो म, त्यतैतिर जाँदै थिएँ। अब 23 गतेको आन्दोलन यसको लागि थियो होइन, त्यो पनि एक दिनको आन्दोलन हो। त्यसमा विभिन्न स्वार्थ समूहले त्यो आन्दोलनलाई डाइभर्ट गरेर यहाँसम्म पुर्याइदिए विध्वंस मचाएर। त्यो भन्दै गर्दाखेरि तपाईँ 23 गतेको भिडियो फुटेजहरू निकाल्नुभयो भने 23 गतेको आन्दोलनमा हुन त आम जनताको आन्दोलन हो, त्यसमा पुरै देशभरिका थिए, तर कतै न कतै राजसंस्थावादी विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू विभिन्न तरिकाले त्यो आन्दोलनलाई सघाएकै हो। र अन्डरस्ट्यान्डिङ, किनभने अहिले यो जेनजी आन्दोलन त कुनै लिखित एग्रिमेन्ट गरेर सेफ ल्यान्डिङ त भएकै छैन नि, अनि हामीले कसरी मान्ने कि राजाको मुद्दा बोकेन भनेर? यदि तपाईँको लिखित एग्रिमेन्ट भएर अन्तरिम सरकार बनेको भए, लिखित एग्रिमेन्ट भएर, पुनः मैले रिपिट गरेँ, म धेरै मार्मिक कुरा भन्दैछु, यहाँको प्रश्न धेरै गम्भीर प्रश्न उठाउनु भएको छ तपाईँले, यो एकदमै व्यापक रूपमा उठिरहेको प्रश्न हो, सोसल मिडियादेखि लिएर विभिन्न इन्टरभ्यूहरूमा विभिन्न विश्लेषकहरूले बोलिरहेको हुन्छ, तर अहिलेसम्म यो प्रश्नको जवाब आएकै छैन। अहिले यो पहिलोचोटि म दिँदैछु, तपाईँले गम्भीर प्रश्न उठाइदिनु भयो। यो के छ भने एकदमै हामीले बुझ्नुपर्ने कुरा के छ भने जस कसैले यो भनिरहेछ कि जेनजीहरूले राज संस्थाको मुद्दालाई अनरसिप गरेन, अन गरेन भनेर उहाँहरूको बुझाइमा अलिकति कमी कमजोरी देख्दैछु क्या म। हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि आन्दोलनको सेफ ल्यान्डिङ हुँदाखेरि लिखित सहमतिको आधारमा सेफ ल्यान्डिङ हुन्छ, जुन जेनजी आन्दोलनको सेफ ल्यान्डिङ लिखित सहमतिको आधारमा भएकै छैन।
तर डिस्कोर्डबाट गरियो भन्छन्।
डिस्कोर्ड भनेको त के हो त? त्यतातिर जाउँला, त्यतातिर पनि जाउँला, पहिला यसलाई टुङ्ग्याउँ। डिस्कोर्ड भनेको आधिकारिक कुरा होइन नि त्यो त। डिस्कर्डमा तपाईँको एक लाइनमा म टुङ्ग्याइदिएँ, यसलाई जतिसुकै ताने पनि त्यति हो कुरा। डिस्कर्ड भनेको के हो? एउटा डिजिटल प्लेटफर्म हो, एउटा डिजिटल, लाखौँ डिजिटल प्लेट, हजारौँ डिजिटल प्लेटफर्म भयो, जस्तै वाट्सएप हामी युज गर्छौँ, फेसबुक युज गर्छौँ, युट्युब युज गर्छौँ,
त्यो अभियान त जसले जतिखेर जोडेर चलाए पनि भयो।
चलाए पनि भयो। त्यस्तै एउटा डिजिटल प्लेटफर्म डिस्कर्ड हो। र डिस्कर्ड भनेको विश्वको सबभन्दा विवादित, विश्वको सबभन्दा, पुनः रिपिट गरेँ, विश्वको सबभन्दा विवादित प्लेटफर्म हो। त्यहाँ तपाईँले अनोनमसको नाममा कुनै रेकर्डै राख्न मिल्दैन, नराखे पनि भयो। एउटै व्यक्तिले 10-10 चोटि 20-20 चोटि आएर भोट खसाउँदा पनि भयो, त्यसमा आफ्नो विचार राख्दा पनि भयो। र अनोनमस आइडीको र त्यसमा पनि डिस्कर्डमा पनि नेपाली नै थिए भने के छ त, त्यहाँ पुरै इङ्ग्लिस वर्डहरू युज गरिएको छ होइन, विश्वभरिबाट के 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 भनिएको छ। कुनै बेला 10,000 सहभागिता भनिएको छ, कुनै बेला 10 लाख भनिएको छ, कुनै बेला 6,000 भनिएको छ, कुनै बेला 1 लाख पनि भनिएको छ, 10 लाख पनि भनिएको छ होइन।
कुनै बेला 6000 भनिएको छ।
त्यस कारणले त्यो सब फेक हो के। त्यो डिस्कर्ड सिस्कर्डलाई म व्यक्तिगत मान्यता दिँदैन। कुनै पनि अड्डा, अदालत, राज्यको कुनै पनि निकायले त्यसको र कुनै पनि लोकतान्त्रिक पद्धतिले डिस्कर्ड वा सोसल मिडियाबाट गरिएको पोलिङलाई त्यसलाई आधार बनाएर हामीले एउटा कन्सेप्ट तयार गर्न सक्छौँ, सर्वे गर्न सक्छौँ, त्यो अनौपचारिक होइन, हल्ला गर्नलाई पाइयो।
हल्ला गर्न पाइयो।
एउटा अन्दाजको पाटो मात्रै भयो, टेन्टेटिभ भयो।
त्यस्तो हो भने यो आन्दोलन, अहिले राज संस्थावादी आन्दोलन, हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनको बेलादेखि अहिलेसम्मको जति पनि इन्टरभ्यूहरू छन्, विभिन्न म लगायतका विभिन्न अभियानकर्मीहरूले दिएका के अरे इन्टरभ्यूहरूको भ्यू कलेक्ट गरौँ त कति करोडमा पुग्न जान्छ हैन? के त्यसपछि त मान्यता त्यस्तै हो डिस्कर्ड। मैले भन्न खोजेको कुरा बुझ्नुभयो हो, त्यतातिर नजाऊ, त्यो आधिकारिक हुँदै होइन। आधिकारिक कुरा म गर्दैछु, लिगल पर्सेप्सनको कुरा गर्दैछु। लिगल कति बेला हुन्थ्यो भने कुनै पनि आन्दोलन, चाहे नेपालकै विगतदेखिका आन्दोलनका कुराहरू गरौँ या विश्वको इतिहासको कुनै पनि देशको आन्दोलनको सेफ ल्यान्डिङ भनेको के हो भने लिखित एग्रिमेन्टको भरमा हुने हो र तत्कालीन संविधानलाई डिजल्भ गरेर त्यो आन्दोलनको माग अनुसारको अन्तरिम संविधान जारी, पहिलो खुड्किना नै त्यही हो के जुन यो भएको छ। र अहिले आएर विभिन्न मिडियाहरूमा हिजो पनि देखेँ, विभिन्न मिडियामा भनिरहेको छ विभिन्न म जेन्जीको प्रतिनिधि हो, जेन्जीको प्रतिनिधि हो भनेर सरकारलाई स्वघोषित प्रतिनिधिहरू बन्दै अनि प्रधानमन्त्रीलाई एउटा दस्तावेज लेख्दै हैन, हाम्रो यो सहमतिको पत्र यो हो, हाम्रो सहमतिको पत्र हो भनेर यो सरकारलाई बुझाउने, त्यो त भएन नि।
त्यो स्वघोषित प्रतिनिधिहरू छन् नि।
अनि त्यसको आधिकारिकता के त हैन? त्यस कारणले जेन्जी आन्दोलन एउटा पुस्ताको आन्दोलन थियो, त्यो अर्गनाइज सङ्गठनबाट थिएन। र अर्को कुरा त्यहाँ लिखित सहमतिको आधारमा केही पनि भएको होइन। के भयो भने राज्य आतङ्कित भयो, विध्वंस मचाइयो, अनि राष्ट्रपतिलाई प्रयोग गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, म पुनः रिपिट गर्दैछु, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आआफ्ना गोटीहरू प्रयोग गरेर राष्ट्रपतिलाई समेत प्रयोग गरेर के गर्यो भने यो आन्दोलनलाई दबाउनको लागि एउटा प्ले गरिदिए कि, इङ्ग्लिस शब्द प्रयोग गर्दाखेरि प्ले भनिन्छ, प्ले गरे र त्यहाँ के गर्यो आन्दोलनलाई डाइभर्ट र मत्थर पारे, यति मात्रै हो। र तपाईँले जुन भन्नुभयो या विभिन्न ठाउँमा उठिरहेछ कि यो जेन्जीले राज संस्था, यहाँ त लिखित सहमति भएकै छैन नि। र कसको आधिकारिक र के आधारमा कुनै व्यक्तिले भन्छ म जेन्जीको आधिकारिक हो भने के को आधारमा त्यो उसलाई कुन जेन्जीले, जेन्जी भनेको त कुनै अर्गनाइजेसन त होइन या कुनै एउटा सीमित समूह त होइन, यो त पुस्ता हो। र जेन्जी पुस्ताभित्र त देशको लगभग लगभग जनसङ्ख्या 25-30 लाखै होला, त्योभन्दा बढी होला, त्योभन्दा बढी जनसङ्ख्या होला। त्यो 25-30 लाख जनसङ्ख्या भएको पुस्ताले त्यो 5 जनालाई के को आधारमा प्रतिनिधित्व गरे त? त्यसको पनि त आधिकारिकता भन्नुपर्छ। के हो भने त्यो होइन, त्यो होइन। अर्को कुरा के छ भने राजा ल्याउने भनेको त होइन भनौँ, फर्किने भन्ने कुरा गर्नु हो। राजा ल्याउने भनेको राजा कुनै व्यक्तिलाई राजा बनाउनको लागि ल्याउने होइन कि। त्यसो हो भने त हामीले मिडियामा देख्यौँ नि, माधव कुमार नेपालकै स्टेटमेन्ट आइसकेको छ, बाबुराम भट्टराईकै स्टेटमेन्ट आइसकेको छ 24-25 गतेपछि होइन, के त्यति बेला राजालाई पनि प्रस्ताव गएकै हो, राजाले मान्दिएनन्, आइसकेको छ त्यो हामीले भनेर भने
जेन्जीको रगतमा अब हालमा म टेकेर जान्न, धमिलो पानीमा माछा मार्दिनँ स्वाभाविक।
हो म जान्न भनेर भनिसक्यो, मैले मार्दैन भनेर राजाको त्यो भन्नुको के हो भने के छ भने राज संस्था फर्काउने भनेको कुनै व्यक्तिलाई सोख लागेर वा कुनै व्यक्तिलाई मन लागेर हैन त्यो कुर्सीमा बसाल्ने र कुनै व्यक्तिको स्वार्थको लागि राजा बनाउने होइन कि, देशको आवश्यकताको हिसाबले राजा बनाउने, एउटा संस्थालाई पुनर्जीवित गर्ने हो संवैधानिक रूपमा। देशको आवश्यकता, राजालाई राजा बन्नुको आवश्यकता छैन, त्यो त देखियो नि, पटक पटक देखियो कि त्यस्तो घटनाहरू छन्।
त्यत्रो अब यहीँबाट थाहा पाइन्छ।
यसपालि त सार्वजनिकै भयो, पूर्व दुई दुईवटा प्रधान
जस्तो राज संस्था 240 वर्ष राज संस्था जाँदा पनि राजालाई कुनै छटपटाहट भएन होइन, यी दलमाथि केही आरोप अहिलेसम्म लागेका होइनन्।
हो, एकदम
यहाँ 2 महिनामा छटपटाहट यी नेताहरूको आरोप प्रत्यारोप त देखिहाल्यो नि।
2 महिना धेरै भन्नुभयो नि तपाईँले। प्रधानमन्त्री बनेको सुशीला कार्कीले शपथ ग्रहण गरेको 2-3 दिनपछि नै स्टेटमेन्टहरू आउन थालिसक्यो, एक हप्ता पनि टिकेन नि, 2 महिना त धेरै ठुलो कुरा पर्दैन हो, एक हप्ता पनि
यी नेताहरूको छटपट त देखिहालियो नि। पानी बिनाको माछा जस्ता भएको छन् नि, छटपटाहट छ
होइन। मान्छे मर्दा पनि हामी त यो वैदिक सनातन भूमि हो नि त, यो देवभूमि हो नि, तपोभूमि हो नि, वेद भूमि हो नि त नेपाल भनेको। नेपाल भनेको त वेद भूमि तपोभूमि हो नि, हामी त वैदिक सनातनी हौ नि। अनि वैदिक सनातनी हिसाबले मान्छे मर्दा पनि 13 दिन त हामी बार्छौँ नि, 13 दिन त बार्छौँ नि, कमसेकम 13 दिन त बारिन्छ नि।
एउटा शोककै माहौलमा।
त्यही त 13 दिन। आमा बुवा मर्दा त एक वर्ष यहाँ कमसेकम सेतो लुगा लाएर गरिन्छ होइन, पहिलो श्राद्ध नभइन्जेलसम्म शोकमग्नै हुन्छ, तर कमसेकम 13 दिन त इष्टमित्रले पनि बार्छन् हो। 3 दिन 5 दिन 13 दिन विभिन्न सम्प्रदायमा त्यसरी छ। लमसम भन्ने हो भने 13 दिनमा त कर्मै सकिन्छ, यहाँ त 13 दिन पनि रुकेनन्।
यहाँ त 3 दिनमै प्रतिक्रिया आउन थालिहाल्यो नि। हो, यो सब कारण के हो भने अघि नै भने नि, किनभने यो आन्दोलनको सेफ ल्यान्डिङ लिखित रूपमा भएकै छैन। र सेफ ल्यान्डिङ भनेकै के हो भने एउटा लिखित सहमति र तत्कालीन अवस्थामा रहेको संविधानलाई, तत्कालीन अवस्थामा जस्तै 72को संविधान थियो नि त, छ नि त, 72को संविधानलाई खारिज गरेर एउटा आन्दोलनको डिमान्ड अनुसारको आन्दोलनमा उठेका कुराहरूलाई कम्पाइल गरेर अन्तिम संविधान जारी गरेर अनि मात्रै अगाडि बढ्दाखेरि त्यो एउटा वैधानिक बाटो हुन्थ्यो। त्यो सब बाटोहरू नपल्झाएपछि यो परिणाम हो। र त्यस कारणले पनि यो राज संस्थाको मुद्दा कसले अनरसिप गरेन होइन। अब त्यसरी मान्ने हो भने त के अरे जेनजी फोर मोनार्की भनेर सङ्गठनै भइसक्यो नि, त्यसलाई के हामीले नेपाली नमान्ने त? अहिले त देशभरिमा छ नि त।
होइन, अब के त विकल्प भनेको अब राज संस्था फिर्काउन, अब राजा फिर्काउन, राजालाई शिरपेच लगाउन सडकबाटै आन्दोलन गर्नुपर्ने हो नेपालीहरूले।
होइन, त्यो त गर्नै पर्छ। हेर्नुहोस्, त्यही भन्दै थिएँ मैले, होइन मैले नेपालीत्व शब्द प्रयोग गरेँ नि, एकदमै धन्यवाद। नेपाल नेपालीपना, नेपाल नेपाली र नेपालीपना, नेपाल नेपालमा बस्ने नेपाली, नेपाली त्यही भएर भने, र नेपालीपना भनेको हाम्रो धर्म, संस्कृति, कला, मौलिकता, यहाँका सबै कुराहरू, ती सबै नेपाल नेपाली नेपालीपना भनेको त्यो हो। र ती तिनवटै कुरालाई नेपालीत्व भन्ने गरेको छु कि म। त्यो नेपालीत्व यदि हामीले जगेर्ना गर्न चाहिरहेका छौँ, यसलाई बचाएर राख्न चाहन्छौँ भने हामीले ओभरहलिङको बाटोबाट जानुपर्ने हुन्छ र नेपालीहरूले निर्णायक हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने हुन्छ। र फेरि म यो पनि भन्दिनँ कि राजा कुनै व्यक्तिलाई, ज्ञानेन्द्र शाहलाई वा पारस शाहलाई वा हृदयेन्द्र शाहलाई राजा गद्दीमा बसालिदियो भने सबै कुरा छुमन्तर हुन्छ भनेर भन्न खोजे होइन, तर चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ। गार्जियन्स, हाम्रो घरमै पनि हेरौँ न, एउटा अभिभावक भएको घर र अभिभावक विहीन घरमा कतिको फरक हुन्छ, हामी आफ्नै घरमा हेरौँ न, फरक हुन्छ नि। त्यस कारणले के छ भने यहाँ देशलाई बनाउनको लागि अब पुरै हाम्रो आफ्नो मौलिकतासँग जोडिएका कुराहरूलाई जगेर्ना गर्नको लागि यदि 100वटा कुरा हामीले गर्नुपर्ने 100वटा काम छ भने, म पुनः भने यदि 1 2 3 गरेर लिस्टिङ गऱ्यो भने 100वटा काम यदि लिस्टिङ हुन्छ भने त्यसमा 1 नम्बर काम के हो भने राज संस्था र हिन्दू राष्ट्र।
सम्भव छ अब नेपालमा? अब फेरि नेपालीहरूले मारिनु पर्ने?
एकदमै सम्भव छ नि। होइन, यस्तो छ राजुजी, असम्भव त केही पनि छैन नि। 23 गतेको घटनाले, मैले त पर्सौँदेखि भन्दै आएको कुरा हो, 23 गतेको घटनाले कसैले कल्पना गरेको थियो त 2/3को सरकार 3 घन्टाको आन्दोलनले केही हजार युवाहरू, केही हजार भन्छु म, केही हजार युवाहरू माइतीघर मण्डलाबाट बानेश्वर गृहसम्म, बानेश्वर गृह मैले संसद भवनको नाम राखेको छु कि, माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्म आउँदाखेरि 2 घन्टा लागेको थियो होइन। त्यो 2 घन्टाको मार्च पासले 2/3को सरकार, काङ्ग्रेस एमालेको जस्तो पार्टीको सरकार हेलिकप्टर चढेर भाग्नु पर्यो
त्यही भएर राज संस्था चाहनेहरूलाई बल पुगेको छ, आन्दोलनमै जानुपर्छ भन्ने धारणा होइन।
भने हो। अब यहाँनिर हो, एकदम हो। अब यहाँनिर के छ,
अहिले धमिलो पानीमा किन माछा मार्ने? राज संस्थावादी, राजावादी, राष्ट्रवादीहरूले अहिले यत्र युवाहरू मारिए, हरेक पुस्ताका मान्छे मारिए, विशेष गरी जेनजी आन्दोलन, जेनजी मुभमेन्ट भनेर जेनजी पुस्ताको मारिएको कुरा छ त हरेक पुस्ताका मान्छेहरू मारिएका छन्। सिंहदरबार जलेको छ, अदालत जलेको छ, संसद भवन जलेको छ, होइन, विभिन्न उद्योगहरू जलेका छन्, प्राइभेट घर सम्पत्ति बिजनेसहरू जल्दै गर्दा अब धमिलो पानीमा किन माछा मार्ने?
एकदम
राजावादीहरू बरु चुनावमा गए हुन्न अब।
एकदम एकदमै दुईवटा कुरा छ यसमा, एकदमै धन्यवाद। दुईवटा कुरा छ यसमा। सबभन्दा पहिला यो धमिलो पानीमा माछा मार्ने कुरा जुन उठिरहेछ, यो धमिलो पानीमा माछा मार्ने कुरा होइन। सबभन्दा पहिला जुन स्थिति परिस्थिति देखिएको छ र जुन सिनहरू आउने दिनमा हुनेवाला छ, के त्यसको लागि त्यसो भए हातमा हात राखेर बस्ने? पहिलो कुरा। दोस्रो कुरा, यो जेनजी आन्दोलनको जग नै भनेको के हो भने राजावादी आन्दोलन हो। त्यो हामीले बिर्सिनु नै हुँदैन। यहाँनिर के छ भने जेनजी आन्दोलनभन्दा पहिला यो विगत लामो समयदेखि सडकमा जुन उठिरहेको थियो आन्दोलनहरू, त्यो आन्दोलनहरूलाई बिर्सिएका मान्छे के बिर्साउन खोजिँदैछ।
राजावादी शक्तिहरू प्रतिक्रान्तिमै थियो।
राजावादी होइन, राजा यस्तो छ के राज संस्था चाहने, खालि राजावादीहरूले खालि राजा मात्रै चाहेका होइनन् नि, त्यहाँ राजावादी भनेर ट्याग लगाइयो के, राजा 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 मात्रै प्रचारमा आयो के। जुन विषयवस्तुहरू राज संस्था चाहनेहरूले विभिन्न प्लेटफर्ममा उठाइरहेका थिए, सडकदेखि लिएर मिडियासम्म उठाइरहेका थिए, त्यही मुद्दाहरू लिएर जेनजीले आन्दोलन गरेको हो।
बुझ्नु भएन? भनेको जेनजी 23 गतेको आन्दोलनको जग के त? 23 गतेको आन्दोलनको जग नै भनेको के हो भने राजावादी आन्दोलन हो के? बुझ्नु भएन? क्लियर छ? यसलाई जति तान्दा पनि त्यहीँनिर टुङ्गिन्छ। 23, मैले फेरि पुनः रिपिट गरेँ, 23 गतेको जेनजी पुस्ताको आन्दोलनको जग नै के हो भने राजावादी आन्दोलन हो, जसलाई राजावादी आन्दोलन भनियो। त्यसमै तपाईँको भ्रष्टाचारको कुरा, नागरिक सरकारको कुरा लगायतका सम्पत्ति शुद्धिकरणका कुराहरू, विकासका कुराहरू, जुन जुन कुराहरू अहिले उठिरहेछ नि, यो सबै मुद्दा त हामीले वर्षौँदेखि उठाइरहेका थियौँ र हामी आन्दोलनमै थियौँ त। त्यसकारणले यो धमिलो पानीमा माछा मार्ने कुरै भएन। अर्को कुरा के छ भने मैले अघि नै भने, देश बचाउने कि नबचाउने, यहाँ देशै नरहने अवस्था त आयो नि, प्रमाणितै भइसक्यो नि, प्रमाणितै भइसक्यो नि, हजारौँ प्रमाणहरू आइसक्यो नि। त्यसकारण दोस्रो तेस्रो कुरा के छ भने अघि नै तपाईँले जुन भन्नुभयो नि कि चुनावको कुरा, कुनै पनि विद्रोह वा कुनै पनि व्यवस्था परिवर्तन चुनावबाट हुँदैन। चुनावबाट भनेको, संसदबाट भनेको के हो भने यो नेपालीको मन मस्तिष्कमा यिनीहरूले यो डलरले भरिएको कुरा हो कि यो मान्छेले के भन्छ, चुनावमा जाउन भोट ल्याउन। कुनै पनि संसदले विश्वको कुनै पनि इतिहास, विश्वकै कुरा गर्दैछु म, विश्वको
होइन, 2/3 ल्यायो भने त्यो संसदबाट संशोधन गरे हुन्न र?
एकदमै यसको पनि एन्सर दिन्छु म, त्यही भन्दै थिएँ मैले अघि नै पनि भनेको थिएँ कुरा। सबभन्दा पहिला यसमा टेकौँ। सबभन्दा पहिला के बुझ्नुपर्ने कुरा के छ भने विश्वको कुनै पनि परिवर्तनको जति पनि इतिहास तपाईँले पल्टाएर हेर्नुभयो भने त्यो संसदबाट परिवर्तन भएको छैन। संसदले के गर्ने हो भने नियमित काम कारवाही मात्रै गर्ने हो, देशको लगायतका विकास लगायतका कुरा काम कुराहरू मात्रै गर्ने हो। कुनै पनि व्यवस्था परिवर्तन, राज्य सत्ता परिवर्तन भनेको सडकबाटै हुन्छ, भयो, त्यो संसदबाट सम्भव नै छैन। अर्को कुरा, 2072 को संविधानमा टेकेर जसले पनि के अरे मिडियामा गएर सोसल मिडियामा या मञ्चमा भाषण ठोकेर जसले जतिसुकै फुर्ती लगाए पनि नेपालमा 2072 को संविधानमा टेकेर 2/3 त कल्पनै छोडिदिनुहोस्, सामान्य बहुमत पनि कुनै पनि पार्टीको। राज संस्थावादी भनेको अहिंसक हो के, हामीले तोडफोड गर्ने, जलाउने, मार्ने, काट्ने त्यो हाम्रो नैतिकतामा पनि पर्दैन, हाम्रो आचरणमा पनि पर्दैन। यदि त्यो पर्ने भइदिएको भए त अहिलेसम्म भइसकेको हुन्थ्यो, त्यो जेनजी आन्दोलनको आवश्यकतै पर्दैन थियो नि। 23 भदौ 2082 साल भदौ 23 गते सेप्टेम्बर 8 र 9 को जुन भयो घटना, त्यो त हुँदै हुँदैन थियो, योभन्दा पहिले हामीले फालिसकेको हुन्थ्यो नि।
होइन, अब हामी अन्तिममा पनि छौँ। अब नेपालको हितमा नेपाली जनताले चाहेको चाहिँ कस्तो किसिमको राज संस्था ल्याउन खोजेको, एब्सोल्युट मोनार्की हो कि सेरेमोनियल किङ हो त? यहाँ ठ्याक्कै खुलाइदिनुहोस्, अन्तिममा पनि छौँ हामी।
यसमा दुईवटा कुरा छ, एकदम एकदम अन्तिममा म ठिक 2 मिनटमा टुङ्ग्याउँछु। ठ्याक्कै राजुजी के छ भने दुईवटा कुरा छ यसमा। एउटा कुरा के छ भने यदि नेपाललाई पुनः आफ्नो पुरै मेरिटमा ल्याउने हो र जति पनि व्यतिथि विसङ्गतिहरू हामी देखाएका छौँ, देखिरहेछौँ, भोगिरहेछौँ, त्यसलाई गर्ने हो भने यहाँ नेपालमा तत्कालीन अवस्थाको कुरा गर्दैछु, सक्रिय राजतन्त्र नै हो आवश्यक।
भ्रष्टहरूलाई त ठोक्नु पर्यो, जेल कोच्नु पर्यो, एक्सन।
मतलब अधिकार सम्पन्न सक्रिय राजतन्त्र जसरी 2017 सालकादेखि 27 सालसम्म थियो महेन्द्रको शासनकाल, त्यही भन्दैछु म, राजा महेन्द्रको शासनकाल र नेपालको विकास युग पनि त्यसैलाई भनिन्छ।
राजा महेन्द्र जस्तो चाहियो।
जति पनि हामी यो सडकहरू, प्लेनहरू, फ्याक्ट्री, उद्योग कारखाना त अब बेचेरै खाइसके, कलेजहरू जति भयो त्यो 10 वर्षमा भएको।
स्कुल कलेज हस्पिटल सबै।
त्यसले पनि के प्रमाणित गरिदिएको छ भने नेपालको लागि सबभन्दा पर्फेक्ट शासन व्यवस्था के हो भने नेपाल, नेपाली, नेपालीपना, नेपालीत्वको लागि सबभन्दा पर्फेक्ट शासन व्यवस्था के हो भने सक्रिय राजतन्त्र नै हो, जुन प्रमाणित भइसकेको कुरा हो। अब मनगढन्त हिसाबले कसैले जेसुकै भने पनि हुन्छ। अर्को विकल्प के छ भने अहिलेको आधुनिक युग 21औं शताब्दीमा डेमोक्रेसी डेमोक्रेसी डेमोक्रेसीको रटान लगाइरहेका व्यक्तिहरूको लागि मेरो अर्को विकल्प के छ भने राज संस्था सहितको, जसरी अहिले यो जेनजी पुस्ताहरूलाई रट्टा लगाउन लगाइयो नि प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री भनेर या प्रत्यक्ष कार्यकारिणी राष्ट्र प्रमुख भनेर वा सरकार प्रमुख भनेर भनिरहेको छ नि, होइन, त्यो होइन, प्रत्यक्ष कार्यकारिणी सरकार प्रमुख होइन, प्रत्यक्ष डेमोक्रेसीमा जाउँ। मेरो भनाइ के छ भने राज संस्था सहितको या त हामी सक्रिय राजतन्त्र गरौँ होइन, 10 वर्ष या 20 वर्षको लागि। अहिलेकै 72कै संविधानमा धेरै यस्ता प्रावधानहरू छन् जुन 10 वर्षको लागि मात्रै ल्याइएका थिए होइन। त्यस्तै 10 वर्षको लागि प्रत्यक्ष राजतन्त्रमा जाउँ, 10 वर्ष 15 वर्षको किटान गरेर, वा राज संस्था सहितको डाइरेक्ट डेमोक्रेसीमा जाउँ। डाइरेक्ट डेमोक्रेसी के हो भने नेपालको सबभन्दा मौलिक शासन व्यवस्था हो। र अहिले हामी इङ्ग्लिस वर्ड प्रयोग गरेपछि हामी अलि बढी बुझ्छौँ हैन, तर विश्वलाई राजनीतिक पद्धति सिकाउने भूमि नै भनेको नेपाल हो। विश्वलाई सबभन्दा पहिलो राजनीतिक पद्धति र प्रजातान्त्रिक पद्धति नेपालबाटै उत्पत्ति भएको त्यो शासन व्यवस्थालाई तत्कालीन अवस्थामा जनतान्त्रिक शासन व्यवस्था भनिन्थ्यो। नेपालीलाई थाहै छैन, किनभने अध्ययन नै छैन। हामी त पढ्ने भनेको त्यो खैरेहरूको किताब
जनताले जनताका लागि जनताद्वारा गर्ने शासन प्रजा।
गर्ने जनतान्त्रिक शासन व्यवस्था हो, जो आजभन्दा 10,000 वर्ष पुरानो शासन व्यवस्था हो। मैले धेरै मिडियामा पहिला पनि बोलेको छु यो कुरा। विश्वमा सबभन्दा पहिलो राजनीतिक शासन व्यवस्था नेपालकै भूमिबाट सुरु भएको हो, जो आजभन्दा 10,000 वर्ष पुरानो शासन व्यवस्था हो, जसलाई जनतान्त्रिक शासन व्यवस्था भनिन्थ्यो, जुन राजा जनकद्वारा स्थापित गरिएको शासन व्यवस्था हो। त्यसपछि मात्रै विभिन्न ठाउँमा विभिन्न, अहिले त हामीले पढ्ने भनेको त्यो मार्क्स, लेनिन, माओ, फनानो, चिनानो, ढिस्कानोको पढ्ने हो, त्यो चोरफट्टा हिजोका केटाकेटीहरूको होइन, यिनीहरूको पढेर हामी ब्रेन वास गरिएको छ। तर के हो भने विश्वको सबभन्दा पुरानो र नेपालको माटो सुहाउँदो र सफल शासन व्यवस्था जनतान्त्रिक शासन व्यवस्था, त्यसलाई इङ्ग्लिसमा भन्नु पर्यो भने डाइरेक्ट डेमोक्रेसी भनिन्छ। डाइरेक्ट डेमोक्रेसीमा जाउँ, डाइरेक्ट डेमोक्रेसी वा मोनार्किजम। डाइरेक्ट डेमोक्रेसीमा पनि फेरि राजा आउँछन् होइन। त्यसमा के हुन्छ भने मैले एक लाइनमा टुङ्ग्याउँदाखेरि त्यसमा डाइरेक्ट डेमोक्रेसीमा के हुन्छ भने एउटा राजा हुन्छ, राजाको एउटा अधिकार हुन्छ, तर संविधानले राजालाई पनि बाँधेको हुन्छ, राजालाई अधिकार दिएको हुन्छ, तर राजालाई पनि संविधानले बाँधेको हुन्छ। त्यसमा भोट खसाउने अधिकार आम पब्लिकलाई हुन्छ। अहिले चाहिँ के छ भने तपाईँले हामीले भोट दिँदाखेरि हामी अहिले मान्छेले के भन्छ भने संसदलाई के पढाइदियो भने सांसद भनेको के हो त जनताको प्रतिनिधि। गलत। नेपालमा त डेमोक्रेसी आएकै छैन नि। नेपालमा आजसम्म प्रजातन्त्र आएकै छैन। नेपालमा भएको व्यवस्थालाई प्रजातन्त्र भनिँदैन। कोही छ भने म बहस गर्नको लागि तयार छु। नेपालमा प्रजातन्त्र आएकै छैन। नेपालमा आएको भनेको दलतन्त्र हो के। नेपाली जनताले जनताको प्रतिनिधि चुनेकै छैन अहिलेसम्म। नेपाली जनताले दलको प्रतिनिधि चुने, तब त कुनै सांसदलाई आफ्नो क्षेत्रमा वा उसलाई आफूलाई लागेको राम्रो कुरा संसदमा उठाउन पाउँदैन नेपालमा। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूलाई थाहा होला यो कुरा। संसदमा पार्टीको व्हिप लाग्छ, लाग्छ
लाग्छ, स्वाभाविकै हो नि।
लाग्छ हो। यदि त्यो जनताको प्रतिनिधि भइदिएको भए, सांसद यदि जनताको प्रतिनिधि भइदिएको भए त्यहाँ पार्टीको व्हिप लाग्दैन थियो नि त। कुनै पनि सांसदले आफ्नो मनले केही गर्न पाउँदैनन् त्यहाँ। त्यहाँ जनताको उसको क्षेत्रभरिको जनताले कुनै इस्यु लेखेर टुङ्ग्याएँ मैले अब यसलाई।
फ्लोर क्रस गर्न मिल्यो।